सबभन्दा सुरुमा हामीसँग के छ? केल्भिन प्ल्याङ्क छ है त। ओके, टेम्परेचरको केल्भिनको केल्भिन है त। प्ल्याङ्क भनेको तिमीले म्याक्स प्ल्याङ्क भन्ने सुनेछौ होला होइन, प्ल्याङ्क कन्सट्यान्ट भन्ने सुने है त, त्यो उसैको नाम है। म्याक्स प्ल्याङ्क सुने होला होइन, अरू प्ल्याङ्क कन्सट्यान्ट भन्ने क्वान्टम फिजिक्सतिर आइरहेको हुन्छ होइन, तिमीले त्यो सुनेछौ होला है त। उसै त केल्भिन प्ल्याङ्कले के भन्यो भन्दाखेरि चाहिँ तिमीले है त it is impossible के हुन सक्दैन त नि, it is impossible रे for engine to convert all the heat energy into work। अघि नै हामीले भन्थ्यौँ नि, अघि हामीले के चित्र बनाएको थियौँ भन्दाखेरि चाहिँ नि हामीले यसलाई सोर्स भन्यौँ होइन, यसलाई वर्किङ सब्सटान्स भनेर भनेको थियौँ होइन, त्यसपछि हामीले त्यसलाई सिङ्क भनेर भन्थ्यौँ होइन। बाहिरतिर हामीले वर्क भनेको Q2 minus Q1 भनेर भन्थ्यौँ होइन। यदि हामीलाई वर्क चाहिएको भने, त्यो यदि वर्क चाहिरहेको भने तिमीले यस्तो गर्न मिल्दैन, Q1लाई 0 बनाउन मिल्दैन, सबै तिम्रो वर्क भनेको Q2 नै भयो कि। माथि तिमीले सोर्सबाट जति लिइरहेको छौ नि होइन, माथि तिमीले सोर्सबाट जति लिइरहेको छौ नि त्यो नै तिम्रो वर्क भयो नि त, हो कि होइन? बुझ्यो बुझेन? तिम्रो सोर्सबाट होइन, मैले सिम्बल डिफ्रेन्ट युज गरेको छु है, अघि नै मैले Q1 र Q2 भनेको थिएँ होइन, नझुकिने, अहिले मैले Q2 र Q1 भनेको छु है। जस्ट तिमीले बुझ्ने कि यो वर्क भनेको सोर्सबाट लिएको हिट माइनस सिङ्कमा फालेको हिट भनेर बुझ्ने के, सिम्बल अहिले एकछिन सिम्बलमा नझुकिने है त। वर्क भनेको Q2 minus Q1 भयो है त। यो तलपट्टि सिङ्कमा गएको हिटलाई 0 मानियो भने यो हटाइदिने कि, जस्तो मैले भन्न खोजेको सोर्स होइन, वर्किङ सब्सटान्स होइन, सबै हिट गयो कि यतातिर Q2 भने वर्क इक्वल टु Q2 के। यो गरेर मिल्दैन, फाइदा हुन्थ्यो नि त, धेरै वर्क आउँथ्यो नि त होइन, किन घटाउनु त नि होइन, तर मिल्दैन अरे के, उसले तिनीहरू दुइटाले स्टेटमेन्टमै भनेको कि मिल्दैन अरे कि, it's impossible भनेर भनिदियो क्या। For engine to convert all the heat energy Q, सबै जति पनि उसले सोर्सबाट पाएको क्यू के, सोर्सबाट पाएको क्यू है त, सोर्सबाट उसले जति पनि पाएको क्यू इन्टु वर्क, यसरी सिधै योबाट जान मिल्दैन अरे, without rejecting some energy to sink, कति कति तल फाल्नै पर्छ अरे कि, बुझ्यो बुझेन? तिमीले के गर्छौ, तिमीले चाहिँ यसलाई सिङ्क भन्छौ है त, बुझ्यो बुझेन? तिमीले चाहिँ उसले भनिरहेको छ कि इम्पोसिबल मिल्दैन अरे energy to convert all the energy into work without rejecting some energy to sink, no engine have will have 100%। त्यो केसमा है त तिमीले इफिसियन्सी फर्मुला हामीले के भन्थ्यौँ भन्दाखेरि अघि नै 1 minus Q2 by Q1 100%। अघि नै हाम्रो यो Q2 भनेको कति हो, सिङ्कले रिजेक्ट गरेको होइन, सिङ्कले कति फाल्यो, Q2 0 मानिदिउँ न, नझुक्यो नि सिम्बलमा। हाम्रो पहिलाको पेजमा चाहिँ हाम्रो के थियो भन्दाखेरि Q2 भनेको सिङ्कमा गएको है, यो मैले क्यू सिङ्क लेख्छु नि त, सोर्स लेख्छु क्या, सिङ्कमा नफाल्ने भने होइन, क्यू सोर्स सिङ्क भनेको कति भयो, 0 भयो भने यो भनेपछि 100% आयो त, 1 minus 0 by Q source है त, इन्टु 100, तिमीले लिटरली 100% पाइरहेछौ कि, सी त्यो हुँदैन अरे कि फेरि no energy no engine will 100% efficiency के, लाइक तिमीले 100% इफिसियन्सी पाउनै मिल्दैन अरे के है त। स्टुडेन्टले याद राख्ने, बुझ्ने भन्ने कन्सेप्ट अर्को साइन्टिस्ट आयो, उसको नाम क्लसियस छ क्या है त, उसले पनि थर्मोडाइनामिक्समा काम गरेको होइन, क्लसियस है त उसको नाम है त। उसले के भन्यो भने it's impossible, यो नि मिल्दैन रे, to absorb heat energy from a cold body and reject to a hot body without doing work on it रे। Self acting refrigerator is impossible रे के। उसले के भन्यो भन्दाखेरि चाहिँ नि अघि नैको हिट इनर्जी ट्याक्कै उल्टो बनायो न, जस्तो मानौँ मैले चाहिँ नि एउटा कोल्ड रिजर्भर लिएँ है त, कोल्ड बडी लिएँ, यसको टेम्परेचर T2 छ है त। यसले चाहिँ नि Q2बाट चाहिँ नि यो वर्किङ सब्सटान्स हो होइन, यसले माथि हट रिजर्भ T1मा चाहिँ इनर्जी दियो अरे के है त, Q1 energy दियो अरे। यो गर्नु मिल्दैन कि विथआउट डुइङ वर्क गर्ने, तिमीले चाहिँ काम गर्नुपर्छ अरे के, त्यसमा तिमीले काम गर्छौ अरे। तिमीले Q1 minus Q2 बराबरको काम गरेपछि मात्र मात्र तिमीले हिट इनर्जी चाहिँ नि पठाउन मिल्छ अरे है त, हिट इनर्जी पठाउन मिल्छ अरे कोल्ड बडीदेखि हट बडीसम्म है त। तिमीले वर्क नगरिकन, विथआउट डुइङ वर्क, तिमीले काम नगरिकन हुन्छ नि कोल्ड बडीबाट हिट तान्न मिल्दैन है त। जस्तो मानौँ है त, उसले भनिरहेको छ है त self acting refrigerator is impossible के। हामीले फ्रिजमा हुन्छ नि, हामीले फ्रिजमा सामान राख्छौँ होइन, हो कि होइन?
फ्रिजमा तिमीले ल आइसक्रिम, फ्रिजमा तिमीले एप्पल लगेर राख है त, स्याउ लगेर फ्रिजमा राख न, त्यसको टेम्परेचर घट्छ नि त, त्यसको टेम्परेचर घट्छ त, चिसो हुन्छ होइन। उसले तिमीले हिट तानिरहेको हो कि, तिमीले लिटरली फ्रिजबाट त्यो एप्पलबाट तिमीले हिट तानिरहेको छौ कि है त, फ्रम कोल्ड बडी। तर फेरि तिमीले बत्ती पनि दिइराखौ नि त, फ्रिजमा तिमीले गएर पावर सोर्समा गएर जोड्छौ होइन, त्यो इलेक्ट्रिसिटीलाई वर्कको रूपमा काम गरिदिरहेको हुन्छ क्या, बुझे बुझेन? तिमी माम त्यो बत्तीलाई फ्रिजलाई हुन्छ नि ल प्लग ल नजोड त, त्यसले चिसो बनाउँछ गराउन्न नि, किन? त्यसलाई तिमीले फ्रिजमा वर्क गर्न पऱ्यो परेको, बुझे बुझेन? वर्क नगरिकन कुनै पनि कुरालाई हिट तान्न दुःख मिल्दै मिल्दैन कि, इम्पोसिबलै हुन्छ अरे कि, बुझे बुझेन? फ्रिजको इक्जाम्पल दिएर बुझ्ने कि, फ्रिजले तब मात्र काम गर्छ जब तिमीले त्यसलाई प्लगमा लगेर जोड्छौ, त्यसलाई तिमीले इलेक्ट्रिकल इनर्जी दिन्छौ कि होइन, त्यसले कम्प्रेसरलाई रन गर्छ अनि कम्प्रेसरले वर्क गर्छ क्या, बुझ्यो बुझेन? त्यो फ्रिजमा कम्प्रेसर भन्ने पार्ट हुन्छ होइन, त्यसले वर्क गर्छ क्या, तब तिमीले भित्र केही राख्छौ नि त्यो चिसो हुन जान्छ क्या, बुझ्यो बुझेन है त? वर्क गर्नु पऱ्यो कोल्ड बडीबाट हिट तान्नको लागि है त। इन रेफ्रिजरेटर है त, अघि नै हामीले जुन फिगर बनाएको थियौँ, जस्तो म यो फेरि बनाउँछु है त, अलिक कुनातिर बनाएँ भने यो Q1 भयो होइन, यो हट्छ होइन, एरो उल्टो है त, एरो माथितिर गएको छ है भयो, यो Q2 यो Q1 गऱ्यो है त, सिम्पल कोल्ड है त। टी तिमीले यस्तो यस्तो याद गर न, तिमीले चाहिँ नि मतलब यो कोल्ड रिजर्भ भनेको तिमीले फ्रिजमा राखेको कुनै कुराहरू जस्तो एप्पल राखेको फ्रिजमा होइन, त्यो त तिमीले राख्यौ होइन, त्यो त यो भनेको तिम्रो इन्भाइरोमेन्ट र सराउन्डिङ भन्ने याद राख न है त। अनि यो भनेको तिम्रो बत्ती के, यो इलेक्ट्रिसिटी। तिमीले चाहिँ नि कोल्ड रिजर्भबाट हिट तान्नको लागि तिमीले Q2 amount of heat तान्नको लागि तिमीले के गरिरह भन्दाखेरि त्यसमा काम गरेर त्यसमा वर्क गरिरहेको छौ कि, वर्क गरेन भने यो हुँदै हुँदैन है त, इम्पोसिबलै भनेर भनिसक्यो होइन। इन रेफ्रिजरेटर है त, तिम्रो घरमा फ्रिजहरू जस्तो Q2 heat is absorb from the cold reserve आयो कि, Q2 amount of heat energy तिमीले के गर्यो एब्जर्ब गर्यो कि फ्रम the cold reserve है त। ओन डुइङ वर्क डब्लु, तिम्रो डब्लु भन्ने वर्क काम गरिरहेको छौ नि त, नत्र आउँदै आउँदैन है त। ओन it Q1 भनेको Q2 plus W, अनि Q1 बराबरको हिट के हुन्छ तिमीले Q1 बराबरको तिमीले के हिट गर्यो भन्दाखेरि is get to the hot reserve आयो कि, सराउन्डिङ अरू जुन रिजर्भ सराउन्डिङमा तिमीले के गर्यो भन्दाखेरि हिट रिजेक्ट गर्यो, हिट फालिदियो है त, हट रिजर्भ भयो त। हिट किन फाल्नु भयो, किन तिमीले काम गरिरहेको छौ है त। हामीले चाहिँ नि मतलब हिट इन्जिन र यसमा फरक हुन्छ है, हिट इन्जिन र तिम्रो रेफ्रिजरेटरमा फरक हुन्छ होइन, त्यही भएर हामीसँग यस्तो छ कि हामीले चाहिँ नि मतलब यसको चाहिँ नि इफिसियन्सी मेजर गरिन्न कि है, बुझ बुझ। इफिसियन्सी जहिले पनि 1 भन्दा सानो हुन्छ, त्यसलाई हामीले पर्सेन्टमा एक्सप्रेस गरिन्छ होइन, 1 सानो हुन्छ, तर कोएफिसिएन्ट अफ पर्फर्मेन्स पनि 1 भन्दा ठुलो नै हुन्छ क्या, त्यही भएर हामीले चाहिँ यसको इफिसियन्सी भनिन्न, कोएफिसिएन्ट अफ पर्फर्मेन्स गामा भन्ने वर्ड युज गर्छ है। अघि नै हामीले इफिसियन्सी इट्टा भन्ने भनिरहेको थियौँ है, इफिसियन्सीको सिम्बल के हो इट्टा, यसको यो सिम्बल के हो बेटा है, कोएफिसिएन्ट अफ पर्फर्मेन्स भनेको यो बी बेटा जस्तो, बी जस्तो सिम्बल हुन्छ, यसलाई हामीले बेटा भनिन्छ है त। यसको फर्मुलाको हिट एक्सट्र्याक्टेड, तिमीले कति हिट तान्यौ त नि होइन, तिमीले Q2 amount of heat तानेर राख्यौ नि त होइन, कति हिट तान्यौ तिमीले कति काम गर्यौ, कति हिट तान्यौ तिमीले कति काम गर्यौ है त। Q2 नै भयो, डब्लु भनेको कति Q1 minus Q2 हो कि होइन, Q1 minus Q2, अनि यसलाई टेम्परेचर टर्ममा हालिदियो भने T2 by T1 minus T2 है त। यसरी बुझ्नु पऱ्यो है त। हामीसँग चाहिँ मतलब सेकेन्ड ल अफ थर्मोडाइनामिक्स तिमीले यदि पढिरहेको छौ भने तिमी एउटा सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा चाहिँ एउटा लाइक कमन टर्म आइरहेको हुन्छ, लाइक एकदम इम्पोर्टेन्ट प्यारामिटरको रूपमा एउटा टर्म आउँछ है त, त्यसलाई हामीले इन्ट्रोपी भनिन्छ है त। त्यसलाई हामीले के भनिन्छ इन्ट्रोपी भनिन्छ है त। The measure of disorder है त अफ मोलिकुलर अफ सिस्टम। तिम्रो कुनै पनि एउटा सिस्टममा मोलिकुल कतिको डिसअर्डर छ क्या, तिनीहरूको अर्डरनेस कतिको बढिरहेको कति घटिरहेको छ, त्यसलाई हामीले इन्ट्रोपी भनेर भन्छ, is called entropy है त। इन्क्रिजिङ the disorder, तिम्रो डिसअर्डरनेस बढाऊ, सिस्टमको इन्ट्रोपी के हुन्छ बढ्छ है त। म सिम्पल एउटा इक्जाम्पल दिएर बुझाउँछु है त। मानव होइन, तिम्रो एउटा कन्टेनरमा होइन आइस लियो होइन, आइस भनेको एकदम पर्फेक्टली, आइस भनेको सोलिड स्टेट होइन, त्यहाँ मोलिकुलहरू के हुन्छ पर्फेक्टली अर्डरमा हुन्छ होइन, एकदम मिलेर बसिरहेको हुन्छ होइन। तिमीले त्यसलाई मानव यदि तिमीलाई हिट दियौ भने त्यसलाई तिमीले त्यसलाई तताउन, त्यसलाई तिमीले टेम्परेचर बढाइदियौ होइन, त्यो पानी बन्छ होइन, पानी लिक्विड हो, सोलिडभन्दा बढी ग्यासको लिक्विड के हुन्छ मुभमेन्ट हुन्छ होइन। त यो के हुन्छ तिम्रो यो आइस हो होइन, तिम्रो यो के हो वाटर होइन।
वाटरमा के हुन्छ भन्दाखेरि तिम्रो लाइक सोलिडभन्दा बढी मुभमेन्ट हुन्छ होइन, यो चाहिँ बढी डिसअर्डर हुन्छ क्या, तिम्रो डिसअर्डर बढिरहेको छ क्या, तिमीले भन्छौ यसमा इन्ट्रोपी पनि बढिरहेको छ है त। तिमीले यसलाई अझै तताइदेऊ न, तिम्रो टेम्परेचर अझै बढाइदेऊ होइन। ग्यास भन्छ, ग्यास मलिक्युल के भन्छ तिम्रो कन्टेनर भोल्युम अकुपाई गर्छ, जता पायो त्यता हिँड्छ क्या, हो कि होइन? जता पायो त्यता यिनीहरूको ऱ्यान्डम मोसन हुन्छ पुरै होइन, यिनीहरूको मोसन के हुन्छ पुरै ऱ्यान्डम हुन्छ। यो भनेको एकदम डिसअर्डर स्टेट हो कि यो भनेको डिसअर्डर तिमीले अझै बढाइदियो कि इन्ट्रोपी अझै बढाइदियो कि। भनेपछि इन्ट्रोपी आइस, इन्ट्रोपीको सिम्बल एस हो है। इन्ट्रोपी आइस के हुन्छ less than entropy water, less than entropy यहाँ है त। तिमीले कतिको डिसअर्डर भइरहेको, कतिको अर्डर के जता पायो त्यतै के भनेको जता पायो त्यतै भनेर बुझ्छु मैले त है, जता पायो त्यतै के कतिको ऱ्यान्डम मोसन आइरहेको क्या मोलिकुलहरूमा होइन, ऱ्यान्डमनेस अर डिसअर्डरनेस भनेर नि इन्ट्रोपी कतिले भनेर आउँछ नि त। तिम्रो डिसअर्डरनेस बढाइदियो है त, इन्ट्रोपी सिस्टम इन्क्रिज है त। हामीले अघि नै पनि मैले भनिरहेको थिएँ कि हामीले थर्मोडाइनामिक्समा हुन्छ नि लाइक तिम्रो चेन्ज हेरिन्छ क्या है त, चेन्ज हेरिन्छ होइन। चेन्ज इन्ट्रोपी डेल एस भनेको कति हुन्छ, अब्सोल्युट भ्यालु अफ इन्ट्रोपी भन्दा पनि तिमीले इन्ट्रोपी कति छ भनेर भन्दा पनि यो प्रोसेसमा कति इन्ट्रोपी चेन्ज छ भनेर तिमीले बुझ्न सक्छौ कि थर्मोडाइनामिक्समा है त। थर्मोडाइनामिक्स जनरली मतलब हामीले सोध्ने क्वेसन भनेको लाइक त्यो स्टेटमा चाहिँ नि इन्ट्रोपी भ्यालु कति छ भन्दा पनि त्यो प्रोसेसमा स्टेट वानदेखि स्टेट टूमा जाँदा इन्ट्रोपीले कति चेन्ज गर्यो कि त्यो जनरली सोधिन्छ है त। फर्मुला याद राख्नु पऱ्यो, हिट एब्जर्ब भनेको सिम्पल जुल होइन, जुल डेल क्यू भन्छ होइन, by absolute temperature, absolute temperature भनेको केल्भिन है, टेम्परेचर केल्भिनमा हालिदियो होइन, टेम्परेचर टी है त, डेल एस भनेको क्यू बाई टी है त, डेल क्यू बाई टी भनेपछि डेल क्यू भनेको कति भयो टी डेल एस हो है त। यसको युनिट पनि हामीले पाइसक्यौँ होइन, जुल पर केल्भिन है त, है त, जुल पर केल्भिन हाम्रो यसको युनिट हुन्छ होइन। अनि हामीले चाहिँ चेन्ज इन इन्ट्रोपी हेरेको छौँ होइन, त्यो भनेको कति हुन्छ भन्दाखेरि डेल क्यू डिभाइडेड टेम्परेचर हुन्छ है त। Change in entropy during change in state of matter भनेको कति, डेल क्यू भनेको प्लस र माइनस है त। हो, यसले अहिले के भनिरहेको छ भन्दाखेरि तिम्रो डेल एस कति हुनसक्छ, प्लस पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ, तिम्रो इन्ट्रोपी बढ्न पनि सक्छ घट्न पनि सक्छ है त। बुझे बुझेन यो कुरा बुझ है। अब चाहिँ कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ क्या, यो एउटा कुरा के हो भन्दाखेरि तिमीले कुनै पनि होइन एउटा अब्जेक्टहरू हेर्छ, कुनै पनि कुरा अब्जेक्टहरू हेर होइन, सिस्टममा तिमीले कुनै पनि कम्पोनेन्टहरू हेर्छ भने तिनीहरूको entropy can increase or can decrease के, can increase भनेको पोजिटिभ है त, चेन्ज पोजिटिभ भनेको बढ्यो, can decrease है त, can decrease है त, है त, जस्तो पोजिटिभ त्यसको इन्ट्रोपी आइदर बढ्यो अरू घट्यो है त। जस्ट सिम्पल तिमीले के भन्छ भन्दाखेरि चाहिँ लाइक पोजिटिभ भने के भयो, उसले हिट तान्यो है त, यो तिमीले पोजिटिभ मानिदियो होइन, टेम्परेचर त के हुँदैन, यो तिमीले हिट एब्जर्ब तिमीले पोजिटिभ भनिदियो होइन, उसले हिट पायो भनेपछि के डेल एस के भयो पोजिटिभ भयो होइन, त positive sign indicate heat absorb होइन, डेल हिट एब्जर्ब पोजिटिभ भयो होइन, negative sign indicate heat यो होइन, नेगेटिभ साइन पोजिटिभ भयो। कुनै पनि एउटा बडीको अरू कुनै पनि एउटा कम्पोनेन्टहरू के हुन्छ इन्ट्रोपी बढ्न नि भयो घट्नु भयो के, तर त्यो सिस्टमको इन्ट्रोपी जहिले पनि बढ्छ क्या है त। तिम्रो कुनै एउटा सिस्टमको इन्ट्रोपी के हुन्छ जहिले पनि बढ्छ क्या। मानव तिमीले एउटा कन्टेनरमा चाहिँ तिमीले आइसलाई एज अ सिस्टम भनेर भन्छौ भने त्यो आइसको इन्ट्रोपी जहिले पनि बढ्न पर्छ कि, बुझ्यो बुझेन? कुनै एउटा सिस्टमको इन्ट्रोपी जहिले पनि बढ्छ, तर त्यसको भित्र कम्पोनेन्टहरूको त्यो सिस्टम जेले बनिरहेको छ नि त्यसको इन्ट्रोपी घट्न नि पा बढ्न नि पा के, डिपेन्ड अपन the उसले हिट एब्जर्ब गरेको हिट रिजेक्ट गरेको कि है। यो चाहिँ यसमा झुकिनु हुन्न, यो कुरामा झुकिनु चाहिँ हुँदैन कि। कुनै एउटा होल सिस्टमको हुन्छ नि तिम्रो बढ्न नि पायो घट्न नि पायो होइन, होल सिस्टमको बढ्नै पऱ्यो होइन, होल सिस्टमसम्म तिम्रो बढ्नै पऱ्यो, तर फेरि त्यसको कम्पोनेन्टहरूको सिस्टम के केले मिलेर बनेको हुन्छ होइन, इन्डिभिजुअल सम गर्दा चाहिँ तिम्रो सम गर्न पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ हुन पायो, लास्टमा यो सम जहिले पनि पोजिटिभ नै आउनुपर्छ क्या है त, त्यो चाहिँ नझुकिने। त्यही भएर कतिले भन्छ नि युनिभर्सको इन्ट्रोपी बढिरह भनेर के होइन, युनिभर्सको इन्ट्रोपीमा तिमीले युनिभर्स सिस्टम भन्छौ नि त होइन, भनेपछि त्यसको इन्ट्रोपी बढ्नै पऱ्यो होइन, तर युनिभर्सभित्रको जुन कम्पोनेन्टहरू मिलेर बनेको हुन्छ नि, युनिभर्स चाहिँ के मिलेर बनेको हुन्छ नि, त तिनीहरूको इन्ट्रोपी के हुनु पऱ्यो, बढ्न नि पायो घट्न नि पायो, हो कि होइन? Temperature of the body changes from TI to TF है त। तिम्रो टेम्परेचर चेन्ज गरिदियो होइन, यसमा तिम्रो जुन टेम्परेचरलाई चेन्ज गरिदियो होइन, then change in entropy is del S भनेको एमएस एम स्मल एस है त, लग टिएफ माइनस टिआई त, फर्मुला याद राख्ने, एमएस होइन लग टिएफ माइनस टिएस है त।